पूर्वी नेपालको प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक तिन्जुरे मिल्के जलजले टीएमजे क्षेत्रमा अचेल दैनिक सयौं पर्यटकको भिड लाग्ने गरेको छ। ढकमक्क फुलेका गुराँस हेर्न यो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको हो। सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङ जिल्लाको सङ्गम स्थलमा रहेको टीएमजे क्षेत्रमा 28 भन्दा बढी प्रजातिका गुराँस पाइने भएकाले वसन्त ऋतुमा यहाँका डाँडाकाँडा राताम्य फूलले ढाकिन्छन्। यही दृश्य अवलोकन गर्न र गुराँससँग फोटो खिच्नका लागि यहाँ पर्यटकहरूको भिड हुने गर्दछ। लाली गुराँस संरक्षण समितिका पूर्व अध्यक्ष लक्ष्मण तिवारीका अनुसार पूर्वको पर्यटन विकासमा उच्च सम्भावना बोकेको यो स्थानमा पछिल्लो समय पर्यटकको संख्या पनि ह्वात्तै बढेको छ। गुराँस हेर्नकै लागि भए पनि अहिले यहाँ आउने पर्यटकहरूको संख्यामा उल्लेखनीय वृद्धि भएको हो। उहाँले कोशी प्रदेशमा मात्र नभई भारतका विभिन्न स्थानहरूमा समेत यो स्थान गुराँस अवलोकनका लागि लोकप्रिय रहेको र त्यहाँबाट समेत पर्यटकहरू आउने गरेको बताउनुभयो। यस्तै लाली गुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन बाबु माबुहाङले पछिल्लो समय टीएमजे क्षेत्र पर्यटकको रोजाइमा पर्ने गरेको बताउनुभयो। तिन्जुरे, मिल्के र जलजले क्षेत्र दिन प्रतिदिन पर्यटकले भरिँदै गएका छन्। विशेष गरी चैतको मध्यदेखि वैशाखसम्म गुराँस ढकमक्क फुल्ने भएकाले यही समयमा भ्रमणका लागि यहाँ अवलोकनकर्ताहरू बढ्ने गरेका छन्। यस क्षेत्रमा गुराँसका अतिरिक्त रमणीय वनभोज स्थल, हरियाली जंगल र सहज पदयात्राका मार्गहरू पनि रहेका छन्, जसका कारण गर्मी मौसमसँगै पर्यटकहरूको चाप बढ्ने गरेको छ। साथै हिउँ पर्ने समयमा पनि यहाँ दृश्यावलोकनका लागि आउनेहरूको संख्या उच्च हुने गरेको छ। टीएमजे पुग्नका लागि यातायातको सुविधा पनि सहज छ। धरानबाट धनकुटा हुँदै हिलेबाट बसन्तपुरसम्म पुग्न सकिन्छ। बसन्तपुरबाट केही दूरीमा रहेको टुटे देउरालीबाट टीएमजे क्षेत्र सुरु हुन्छ। यहाँ आरआर गार्डन, चोतलुङ पार्क लगायतका गन्तव्यले समेत आन्तरिक तथा बाह्य पर्यटकहरूलाई तान्ने गरेको छ। गुराँसको राजधानीका रूपमा परिचित यहाँ यस वर्ष पनि वैशाख 10 देखि 14 गतेसम्म लाली गुराँस महोत्सवको समेत आयोजना गरिएको थियो, जसले थप आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन समेत मद्दत पुगेको छ।